सूर्योदय साहित्यिक मनको प्रस्तुति मुक्तक पारखीहरूका लागि मुक्तक वाचन कार्यक्रम मुक्तकिलो आवाजको पर्खाइमा बस्नुभएका सम्पूर्ण मुक्तक प्रेमी मनहरूलाई हार्दिक नमस्कार साथै मुक्तकिलो अभिवादन। आज पनि केही मुक्तक लिएर प्रस्तोता म लक्ष्मी कोइराला तपाईहरूमाझ उपस्थित भएकी छु। आज माता तीर्थ औँसी यानि कि आज आमाको मुख हेर्ने दिन। सम्पूर्ण आमाहरूलाई सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। आमाको महिमा अवर्णनीय छ। संसारमा आमाका विषयमा लेखिएका हजारौं अमूल्य विश्व चर्चित कृतिहरू आइसकेका छन्। हामीले यो धरतीमा जीवन र संसारमा रमण गर्न पाउनु सबै उहाँकै then हो। भनिन्छ आमाको ऋण यो जुनीमा केही गरे पनि तिर्न सकिन्न। फेरि पनि उहाँलाई सम्झने प्रयास हर सन्ततिको हुन्छ। यहाँ पनि आमाको महिमालाई उजागर गर्दै कोरिएका केही मुक्तककारहरूको शब्दहरूलाई समेट्ने प्रयास गरिएको छ। बाँकी सम्बन्धित मुक्तककारहरूका रसिला रसिला शब्दहरूबाटै सुनाउनेछु। रामेछापबाट हुनुहुन्छ सीताराम खड्काज्यू, हाल उहाँ भारतमा हुनुहुन्छ। उहाँको मुक्तक: आमा महान हुनुहुन्छ, सृष्टिदाता हुनुहुन्छ, मेटेर कहिल्यै नमेटिने अमर नाता हुनुहुन्छ। दुःख दिनु हुँदैन आमालाई, सदैव सेवा गरौँ। आमा महान हुनुहुन्छ, सृष्टिदाता हुनुहुन्छ, मेटेर कहिल्यै नमेटिने अमर नाता हुनुहुन्छ। दुःख दिनु हुँदैन आमालाई, सदैव सेवा गरौँ। आमा हाम्रो जीवनको पहिलो गाता हुनुहुन्छ। गोदावरी 3 ललितपुरबाट हुनुहुन्छ मनोज सिलवालज्यू। उहाँको मुक्तक: धन दौलत छ तिमीसँग भन के के सुख पसायो, जसकी आमाको आँखाहरू अझ अविरल रसायो, फाटेको फरियामा जसले नयाँ सपना देखिन् तिम्रो। धन दौलत छ तिमीसँग भन के के सुख पसायो, जसकी आमाको आँखाहरू अझ अविरल रसायो, फाटेको फरियामा जसले नयाँ सपना देखिन् तिम्रो। वृद्ध आश्रममा फालेर आमा उसले के खर्जम बसायो। अर्को मुक्तकतर्फ लाग्दैछु। सानो पौडेलज्यू हुनुहुन्छ बुटोल नेपालबाट। एउटा झुट लुकाउनलाई सयौं झुट बोल्छौ किन, मानवता कुल्चेर अरूको जीवन बिथोल्छौ किन? नारी आमा हुन्, दिदी हुन्, बहिनी अनि धरती हुन्। एउटा झुट लुकाउनलाई सयौं झुट बोल्छौ किन, मानवता कुल्चेर अरूको जीवन बिथोल्छौ किन? नारी आमा हुन्, दिदी हुन्, बहिनी अनि धरती हुन्। दानव बनी अस्मिता लुट्न वस्त्र खोल्छौ किन? अब लागौँ अर्को मुक्तकतर्फ। अदिति अर्याल गेवालीज्यू हुनुहुन्छ रुरु गाउँपालिका, हाल कुलेश्वर 14 काठमाडौँबाट। दुख्दा मुटु चस्किएर आमा सम्झिए, काँडा बिज्दा झस्किएर आमा सम्झिए, केही काम गर्दिनथिए खान्थे बसी बसी। दुख्दा मुटु चस्किएर आमा सम्झिए, काँडा बिज्दा झस्किएर आमा सम्झिए, केही काम गर्दिनथिए खान्थे बसी बसी, रुँदै खाना पस्किएर आमा सम्झिए। अब लाग्छु अर्को मुक्तकतर्फ। दङ्गाली तारा समर्पणज्यू हुनुहुन्छ तुलसीपुर दाङबाट। रातभर कोल्टे फेर्दै सम्झिरहेकी होलिन्, घरिघरि तस्बिर हेर्दै सम्झिरहेकी होलिन्, घर छोडेर नजा बाबु भन्थिन् परदेश हिँड्दा। रातभर कोल्टे फेर्दै सम्झिरहेकी होलिन्, घरिघरि तस्बिर हेर्दै सम्झिरहेकी होलिन्, घर छोडेर नजा बाबु भन्थिन् परदेश हिँड्दा, यादहरू आँचलमा बेर्दै सम्झिरहेकी होलिन्। अब लागौँ अर्को मुक्तकतर्फ। सामाखुसी काठमाडौँबाट हुनुहुन्छ निर्मल रमण पराजुलीज्यू। पिठ्यौँमाथि मलाई बोकी पछ्यौरीले बान्थ्यौ आमा, मेलापात अनि घाँस दाउरा आफूसँगै लान्थ्यौ आमा, तिम्रो माया सम्झी ल्याउँदा यस्तो लाग्छ अहिले मलाई। पिठ्यौँमाथि मलाई बोकी पछ्यौरीले बान्थ्यौ आमा, मेलापात अनि घाँस दाउरा आफूसँगै लान्थ्यौ आमा, तिम्रो माया सम्झी ल्याउँदा यस्तो लाग्छ अहिले मलाई, आफ्नो मुटुभन्दा पनि मलाई प्यारो ठान्थ्यौ आमा।
अब लागौँ अर्को मुक्तकतर्फ। ककनी गाउँपालिका नुवाकोटबाट हुनुहुन्छ प्रभा ढुङ्गानाज्यू। मनमा अनेक कुराले बिथोल्छ आमा सम्झिन्छु, यो मन मुटु झन भतभती पोल्छ आमा सम्झिन्छु। आफूले आफ्नै मन बुझाउन पर्ने भएको छ अचेल। मनमा अनेक कुराले बिथोल्छ आमा सम्झिन्छु, यो मन मुटु झन भतभती पोल्छ आमा सम्झिन्छु। आफूले आफ्नै मन बुझाउनु पर्ने भएको छ अचेल। जब यादहरूले पिरोल्नु पिरोल्छ आमा सम्झिन्छु। मेलुङ गाउँपालिका दोलखाबाट हुनुहुन्छ अस्मित थापाज्यू। उहाँको मुक्तकतर्फ लाग्दैछु। सन्तति रोगले थलिँदा बढी मारमा को हुन्छ? सधैँ उत्तिकै जिम्मेवारीको भारमा को हुन्छ? आफ्नो प्राणभन्दा पनि धेरै धेरै माया गर्ने। सन्तति रोगले थलिँदा बढी मारमा को हुन्छ? सधैँ उत्तिकै जिम्मेवारीको भारमा को हुन्छ? आफ्नो प्राणभन्दा पनि धेरै धेरै माया गर्ने, जन्म दिने आमाभन्दा ठुलो संसारमा को हुन्छ? मनिषा राई कार्कीज्यू हुनुहुन्छ नुवाकोट, हाल साइप्रसबाट। अरूको साथ पाउने त पैसा र बैस हुँदामा मात्रै हो, जति सपना सजाए पनि सीमित भावनामा मात्रै हो। कपट र स्वार्थले जडिएको यो मतलबी संसारमा। अरूको साथ पाउने त पैसा र बैस हुँदामा मात्रै हो, जति सपना सजाए पनि सीमित भावनामा मात्रै हो। कपट र स्वार्थले जडिएको यो मतलबी संसारमा निस्वार्थ माया र ममता दिने केवल आमा मात्रै हो। अर्को मुक्तक फेदीखोला 3 स्याङ्जाबाट हुनुहुन्छ एसपी असफलज्यू। मेरो बालापन हुर्कियो जसको छत्र छायामा, आफैलाई देखे उहाँका नयन दायाँ बायाँमा, क्षणिक प्यार देखाउने कति आए कति गए। मेरो बालापन हुर्कियो जसको छत्र छायामा, आफैलाई देखे उहाँका नयन दायाँ बायाँमा, क्षणिक प्यार देखाउने कति आए कति गए, कहिल्यै कमी आएन मेरी आमाको मायामा। आजको बसाइमा अन्तिम मुक्तक रहेको छ गोम विक्रमज्यू कल्लाबारी पाल्पाबाट। सन्तति अघि बढाउने सपना मिठा बुन्छिन् आमा, धैर्यता राखी धरतीसरी आँसुले पीडा धुन्छिन् आमा, जस्तै सङ्कट परे पनि तार्छिन् आफू मरे पनि। सन्तति अघि बढाउने सपना मिठा बुन्छिन् आमा, धैर्यता राखी धरतीसरी आँसुले पीडा धुन्छिन् आमा, जस्तै सङ्कट परे पनि तार्छिन् आफू मरे पनि, सन्तानको दुःख हेरी हेरी सुखी कहाँ हुन्छिन् आमा। सम्पूर्ण मुक्तकार ज्यूहरूको साहित्यिक जीवनको स्तरीयता, सफलता र निरन्तरताको कामना गर्दै धैर्यतापूर्वक सुनिदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि माता तीर्थ औँसीको सम्पूर्ण आमाहरूमा धेरै धेरै शुभकामना दिँदै यो बसाइबाट म लक्ष्मी कोइराला पनि ओझेल पर्छु। नमस्कार।